हामीले जति पनि कमिटमेन्ट गरेको थियौँ पब्लिकको अगाडि, जे जे कमिटमेन्ट गरेको थियौँ त्यो त्यो हामी पुरा गर्दै अगाडि बढ्यौँ। हो, यो भिडियोमा हाम्रो ढुकढुकी गोर्खाल्यान्डको कुरा थियो। हामीले गोरेटो चेन्ज गरेको थियौँ। हाम्रो मुटुको ढुकढुकी गोर्खाल्यान्ड भन्ने शब्द सबैको मनमा छ अनि यो मनमा राख्नु पनि पर्छ, यो सपना बोक्नु पनि पर्छ। हेर्नुहोस्, मैले हिजो अस्ति पनि एउटा भाषा दिवसमा भनेको थिएँ, हामी हाम्रो यो मुटुको ढुकढुकी गोर्खाल्यान्ड, गोर्खाहरूको सपना विपनामा कहाँ चाहिँ हामी असफल हुँदै हुँदै अहिलेसम्म आयौँ भन्दाखेरि गोर्खाल्यान्ड राजनीतिक पार्टीले माग्ने मुद्दा होइन। मैले भाषाको आन्दोलनमा भने, जब भाषाको आन्दोलनमा दिलकुमारी भण्डारीले जब स्पिचमा दिनुभयो त्यति बेला मलाई धेरै ठुलो छाँगोबाट खसेको जस्तो भयो। मैले राम्रोसँगले बुझेँ। जब हाम्रो गोर्खा भाषाको हाम्रो आन्दोलन हामी सक्सेस भएर हामी नेपाली भाषा संवैधानिक रूपमा हामीले पाउन सक्षम भयौँ भने हामी हाम्रो मुद्दा गोर्खाल्यान्ड अहिलेसम्म किन असफल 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 हुँदै आयो भने हामीले गोर्खाल्यान्डको मुद्दालाई चाहिँ राजनीतिक चौकी ताकेर माग्दै थियौँ। हेर्नुहोस्, सो राजनीतिक पार्टीले मागेको गोर्खाल्यान्ड कहिले पनि हुँदैन, गोर्खाहरूले मागेको गोर्खाल्यान्ड पक्का हुन्छ। हेर्नुहोस्, जति पनि 86देखि तपाईँहरूले आन्दोलन हेर्नुहोस्, राजनीतिक पार्टीले माग्यो अनि लालकोटीमा कन्भर्ट भयो। 2007देखि हामीले राजनीतिक पार्टीले माग्यौँ, गोर्खाल्यान्ड फेरि गएर लालकोटीमा कन्भर्ट भयो। 2017देखि हामीले हाम्रो गोरेटो चेन्ज गऱ्यौँ। हामी कन्स्ट्रक्टिभ पोलिटिक्समा हामी लाग्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ। हामीले धेरै धेरै विरोधी लान्छनाको हामीमाथि ट्याग लागेर पनि हामी हाम्रो कर्मदेखि हामीले कन्ताचित हामी हल्लेनौँ। हेर्नुहोस्, काहीँ पनि हामी हल्लेको छैनौँ, तर हाम्रो स्ट्यान्ड क्लियर छ। त्यो स्ट्यान्डबाट बीजीपीएम पार्टी अनि बीजीपीएमको कार्यकर्ता र लिडर अलिकति पनि हल्लिनु हुँदैन। हेर्नुहोस्, हाम्रो विचारको जित भएको छ, हाम्रो सोचको जित भएको छ। हिजो अस्ति मात्रै ग्राम पञ्चायतमा 112वटा ग्राम पञ्चायतमा 103टा ग्राम पञ्चायत जित्नु भनेको, हाम्रो भोट बनिनु भनेको अघि हाम्रो बहिनीले भन्यो 92% ग्राम पञ्चायतको भोट हाम्रो पकडमा छ। सायद यो पहाडको इतिहासमा पहिलो पार्टी हो 92% भोट आफ्नो अनि संवैधानिक ढेउमा अनि लडाइँ झगडा गरी नगरी हासिल गर्ने बीजीपीएम पार्टीको विचार र सोचको जित हो। हेर्नुहोस्।